मेरो नाम चाहिँ किरण महर्जन हो। म अहिले बानेश्वर बस्छु। अब म चाहिँ एउटा इन्टेरियर डिजाइनर हो। इन्टेरियर डिजाइनिङको कामहरू गर्ने गर्छु। गणतन्त्र दिवस त अब सरकारले मनाउने होला। अब सरकारको लागि गणतन्त्र होला, जनताको लागि खासै त्यो गणतन्त्रको अर्थ छैन खासै। किनभने अब जनताले खोजेको भनेको सुशासन नै हो र जनताले चाहिँ नि सहज रूपमा आपूर्तिहरू पनि गराउने र महँगाई पनि कम गराएर अलिकति सहज बनाउने हो। त्यो चिज चाहिँ नि यो दिन प्रतिदिन झन् कठिन भएको चाहिँ अवस्था भएको कारणले गर्दाखेरि खासै गणतन्त्रको चाहिँ नि महसुस गर्नु चाहिँ सकेका छैन जनताले। एउटा महसुस चाहिँ के हुन्छ भन्दाखेरि अहिले चाहिँ नि मिडिया बढी चलेको कारणले गर्दाखेरि बोल्ने ठाउँ चाहिँ छ, बोल्न चाहिँ सबैले पाइरहेछ, बोल्न चाहिँ नि मिल्ने भएको छ। गणतन्त्रको चाहिँ नि सायद उपलब्धि त्यही एउटा मात्रै जस्तो लाग्छ। योभन्दा अगाडि चाहिँ नि अब बोल्नलाई पनि सोच्नुपर्ने खालको, अब हाम्रो सरकारको विरुद्धमा भनौँ, हाम्रो राजाको विरुद्धमा कसैले केही बोल्न पनि नमिल्ने भन्ने खालको हुन्थ्यो भने अब यो गणतन्त्रमा चाहिँ सबैको विषयमा खुलेर बोल्न सक्ने भएको चाहिँ छ। सायद त्यति नै होला गणतन्त्रको उपलब्धि भनेको, अझै छ जस्तो चाहिँ लाग्दैन।